तो भजनीयमङ्घ्रिं कृत्वोरूपं व्यसनमुत्तर दुस्तरार्णम। दुस्तर भएको यो समुद्रलाई सजिलैसँग पार गर्ने हो भने हरे भगवतो भजनीयमङ्घ्रिं, भगवान श्रीहरिको भजन गर्न लागेको चरणारविन्दलाई भजन गर्नुहोस् है महाराज। जीवन त्यसै खेर नफाल्नुहोस्। यसरी दिव्य उपदेश गर्नुभयो चार कुमारले। उपदेश गरिसकेपछि राजाले हात जोडेर भन्नुभयो, हे प्रभु, हजुरलाई के दिउँ? आज भगवानको ठुलो अनुग्रह भएर हजुरहरूको दर्शन पाएँ, यो घरमा हजुरहरूको दर्शन शरण पर्यो। साधुच्छिष्टम हि मे सर्वम आत्मना सह किम ददे। के दिउँ भनेछु, मेरो केही छ र दिनलाई, सबै हजुरहरूकै त हो। आफ्नो वस्तु दिएँ भन्दा बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर।
आफ्नो वस्तु दिई भन्दा बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर।
मेरो वस्तु दिए भन्दा बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर।
मेरो वस्तु दिई भन्दा बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर।
मेरो वस्तु दिए भन्दा बन्नु पर्ला चोर,
बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर। मेरो वस्तु दिई भन्दा बन्नु पर्ला चोर, चेतन बन्नु पर्ला चोर।
आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
रसिलो बोली बोल, चेतन रसिलो बोली बोल।
भक्तजनका हृदयमा भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भक्तजनको हृदयमा भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भक्तजनका हृदयमा भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भक्तजनका हृदयमा भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
भाला रोप्न छोड, चेतन भाला रोप्न छोड।
नारायण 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 बोल, चेतन नारायण बोल।
नारायण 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 बोल, चेतन नारायण बोल।
नारायण बोल, चेतन नारायण बोल।
नारायण बोल, चेतन नारायण बोल।
भगवानको दर्शन गर्न भित्री आँखा खोल, चेतन भित्री आँखा खोल।
भगवानको दर्शन गर्न भित्री आँखा खोल, चेतन भित्री आँखा खोल।
भित्री आँखा खोल, चेतन भित्री आँखा खोल।
भित्री आँखा खोल, चेतन भित्री आँखा खोल।
श्री भक्तवत्सल भगवानको प्राणादारा सुता ब्रह्मन गृहाश्च सपरिच्छदा।
जय जय हो।
हे भगवान, प्राण, मेरो प्राण नै हजुरको हो, मेरा भन्ने आदि सबै हजुरका हुन्। सुता, मेरा सन्तान सबै हजुरकै हुन्। गृह, यो घर हजुरकै हो। सपरिच्छदा, यो परिषद सबै हजुरको हो। राज्यम बलम महिम कोशम, राज्य बल मही कोष सबै हजुरका चरणमा निवेदन गर्दछु। यति सर्वं निवेदितम, सबै हजुरको। यहाँको सेनापति, यहाँको राज्य, दण्ड नेतृत्व, सर्वलोकाधिपत्य सबै वेदशास्त्रलाई जान्ने ज्ञानीहरूकै अधीनमा रहेको हुन्छ। त्यसैले यो वस्तु हजुरहरूकै थियो, हजुरहरूलाई नै समर्पण गर्दछु। मैले दिएँ भन्ने यस्तो मती ममा नरहोस्। स्वमेव ब्राह्मणो भुङ्क्ते स्वं वस्ते स्वं ददाति च तस्यैवानुग्रहेणान्नं भुञ्जते क्षत्रियादयः। हजुरकै प्रसाद पाएर हजुरहरूकै कृपाको कारणले गर्दा हामीहरूलाई यी सम्पदाहरू प्राप्त भएका हुन्। र हजुरलाई नै दिएँ भनेर हजुरलाई नै सानो बनाएर हामी दिन्छौँ भने त्यो त हास्यास्पद छ, हाँस्न लायक छ। आफ्नो गोजीबाट खसेको पैसा उसले भेट्टायो, 10 दिनपछि तपाईँलाई म यति दान गर्छु भनेर त्यही पैसा दियो भने हास्यास्पद हुन्छ कि हुँदैन? त्यस्तै छ नि। आफूभन्दा मान्यजनहरूलाई सानो बनाएर दिनु त्यस्तै हास्यास्पद जस्तै हो। सम्मानपूर्वक प्रदान गर्नु। ज्योतिषमा एउटा वित्त साठ्य भन्ने दोष बताउँछन्। वित्त साठ्य भन्ने दोष हुन्छ ज्योतिषमा। भनेको के? जतिसुकै गरे पनि त्यसको फल नपाउने दोष हो त्यो। जति धन खर्च गरे पनि फल नपाउने, त्यसलाई भन्छ वित्त साठ्य। एकचोटि एउटाले एका लगाएछ, 9-10 जना गुरुहरूलाई लाइनमा राखेर मजाले दिनभरि एका लगायो, पढायो, सत्यनारायणको पूजा पनि लगायो, यतापट्टि धुमधामका साथमा रुद्री पनि गरिराखेको छ। धुमधामले यज्ञ सम्पन्न गर्यो। यज्ञ सकिएपछि दक्षिणा दिने बेला भयो। दक्षिणा दिने बेला भएपछि त्यो घरको गेटमा कुर्सी लगाएर बस्यो, खामभरि पैसा हालेर हातमा लिएर गेटनिर गएर कुर्सी लगाएर बस्यो। अनि त्यसपछि अब पाठ गर्न आउनुभएका गुरुजीहरूले प्रसाद खाएर झर्नुभयो। आएपछि के भन्छ, ल अब दक्षिणा लिनलाई लाइन बस्नुहोस् भन्छ। ल गुरुहरू लाइन बसाउँदा एकचोटि म दक्षिणा गर्छु अनि जानु होला। ल भन्नु सबै गुरुहरूलाई लाइन लगायो, 1 2 3 4 गरेर 11 जनालाई लाइनमा राख्यो। आफू कुर्सी लिएर बस्यो। ल गुरु आउनुहोस् भन्नु, यसो अगाडि गयो। ल खै यसो माला लगाइदिउँ त भन्यो। आफू कुर्सीमा बसेर माला लगाइदिउँ त भन्यो। अनि यसो शिर झुकाएर यसो माला लगाइदियो। अनि त्यसपछि एउटा भेटिदियो, ल तपाईँ जानुहोस्, अहिले झुक्किन्छ फेरि यहाँ, यो माला चाहिँ मैले चिन्हलाई ल्याएको, जसलाई माला लगाएको छ त्यसलाई पैसा भेटिदिइसकेको छ, दक्षिणा दिइसकेको छ भन्नका लागि यो चिनो हुन्छ भनेर माला ल्याएको, तपाईँलाई राम्रो हुन्छ भनेर माला ल्याएको होइन। ल तपाईँ माला लाउनु भएन हो, तपाईँलाई भयो, ल निस्किनु त बाहिर, निस्किनु त, गेटबाट गइहाल्नु त बाहिर, गेटबाट फात्तै निकालिदियो। अर्कोलाई भन्नु ल अर्को गुरु आउनुहोस्, ल आउनुहोस् त भनेर, आफू तल छ, अब उभिएको मान्छे त अग्लो हुन्छ नि, खै शिर ल्याउनुहोस् न यहाँ माला लगाइदिउँ भन्छ। उसको अगाडि यसो शिर झुकाउनु परेको छ उसलाई, यसो झुकायो, यसो माला लगाइदियो, अनि फेरि एउटा दियो, ल तपाईँ पनि जानु त, जानु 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 जानु, यता जान खोजेको थियो, ए किन किन त्यता, त्यहाँ झोला छ कि मेरो, झोला यसो झोला दिइहाल्यो, यहाँ गयो पठाइहाल, झोला पकाएर उसलाई पठाइदिइहाल्यो। फेरि अर्कोलाई त्यसै गरी माला लगाउँदै भेटिदिँदै पठाउँदै गयो। कार्य त त्यत्रो कार्य गर्यो नि, तर त्यहाँ के देखायो? वित्त साठ्य भने त्यही हो, वित्त साठ्य देखायो। वित्त साठ्य भनेको त्यही हो। त्यसरी यदि गरिन्छ भने त्यसले जति गरेछ भने पनि डोकोमा दुध दुहे जस्तै हो। राम्रो चिज डोको थियो, राम्रो चिज झरेको थियो, अड्याउन सकेन, डोको थापेछ, सबै तल बगेर गयो। त्यत्रो राम्रो कार्य गर्यो, धेरै गुरुहरूको सेवा गर्यो, प्रसाद पनि खुवायो, अन्नदान पनि गरायो, दक्षिणा पनि दियो, माला पनि लगाइदियो, सम्मान पनि सबै त गर्यो, केही त कमी त गरेको छैन नि उसले। तर वित्त साठ्यको कारणले गर्दा त्यसको सबै बगेर गयो। को नाम तत्प्रति करोति विनोद पात्रम। त्यस्तै त्यही स्थिति हाम्रो नहोस्। हे मुनिवर हो, हजुरहरूकै आशीर्वाद हो, सबै यो हजुरहरूकै वस्तु हो, ग्रहण गर्नुहोस्। यसरी आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल चेतन, रसिलो बोली बोल।
आफ्नो वस्तु लिनुहोस् भन्ने रसिलो बोली बोल चेतन, रसिलो बोली बोल।
नारायण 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 बोल
बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 चेतन नारायण